Once again, welcome back to this channel. हामीहरू चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को सिरिजमा रहेका थियौँ। त्यो सिरिजभित्र चाहिँ हामीहरूले च्याप्टर 6 सम्म चाहिँ अलरेडी कभर गरिसक्यौँ। आज हामीहरूले हेर्छौँ च्याप्टर 7, जुन रहेको छ Government Use of Electronic Record and Digital Signature। अब यो च्याप्टरभित्र चाहिँ हामीहरूले बेसिकल्ली के ओभरभ्यू गर्छौँ भनेपछि, जस्तै के के पहिला पहिला हामीहरूको यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट आउनुभन्दा अगाडि चाहिँ केही पनि कागजात हामीहरूले गभर्मेन्टमा पेस गभर्मेन्ट एजेन्सिजहरूमा पेस गर्दाखेरि चाहिँ फिजिकल्ली पेस गर्नु पर्थ्यो। अब चाहिँ हामीहरूले इलेक्ट्रोनिक रेकर्ड्सहरू इलेक्ट्रोनिक फर्मबाट हामीहरूले के डकुमेन्ट्सहरू पेस गर्यो भने त्यो मान्य हुने कि नहुने, होइन? अनि त्यस्तै कहिले अब डिजिटल सिग्नेचर यदि सब्सक्राइबरले किन लिन्छ त, त्यो डिजिटल्ली कुनै डकुमेन्ट्सहरूमा साइन गर्नको लागि लिन्छ नि त। त्यसै गरी गभर्मेन्ट एजेन्सिजहरू पनि हुन्छ नि त, सरकारी कार्यालयहरू हुन्छ नि। सरकारी कार्यालयमा पनि अब उनीहरूलाई पनि डिजिटल्ली साइन गर्नु पर्यो कुनै इलेक्ट्रोनिक रेकर्ड्सहरूमा भनेपछि उनीहरूले पनि के गर्नु पर्यो त, डिजिटल सिग्नेचर सर्टिफिकेट लिनु पर्यो। हो, त्यो सन्दर्भमा उनीहरूले गभर्मेन्ट एजेन्सिजहरूले चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट लिने प्रोसिड्युर्स के छ, प्रक्रिया के छ भन्ने कुराहरू चाहिँ आज हामीहरूले यो च्याप्टरभित्र हेर्नेवाला छौँ। र यो च्याप्टरको प्रोभिजन्सहरूलाई मैले स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा भिडियो के रिकमेन्ड गर्न चाहेँ भने चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पहिलो भिडियो चाहिँ हेरिदिनु होला। किनभने त्यो भिडियोमा चाहिँ के छ भने चाहिँ हामीहरूको यो जति पनि यो एक्ट छ, यो एक्टभित्र रहेका मेजर टर्म्स र टर्मिनोलोजिजहरू, के बेसिक डेफिनेसन्सहरू छ भन्नाले जस्तै डिजिटल सिग्नेचर भने के हो, यो इलेक्ट्रोनिक रेकर्ड भने के हो, इलेक्ट्रोनिक फर्म भने के हो, सब्सक्राइबर भने के हो, ह्यासिङ भने के हो, असिमेट्रिक क्रिप्टो सिस्टम भने के हो भन्ने यिनी शब्दहरू भनेका यो एक्टमा चाहिँ रिपिटेडली युज भइराख्ने शब्दहरू हो। त्यसैले यिनीहरूको मिनिङ, ओभरभ्यू अथवा बेसिक कन्सेप्ट चाहिँ मैले त्यो भिडियोमा दिएको हुनाले सुरुमा त्यो भिडियो हेरिदियो भने अझै तपाईँहरूलाई बढी बुझ्नको लागि सजिलो हुन्छ यो च्याप्टर। अब यो च्याप्टरको कुरा गर्ने हो भनेपछि यो च्याप्टरभित्र हामीहरूको पहिलो सेक्सन रहेको छ सेक्सन 39, किनभने 35, 36, 37 र 38 मा हामीहरूले हिजो च्याप्टर 6 हेऱ्यौँ, जुन चाहिँ सब्सक्राइबरको फङ्सन, ड्युटिज एन्ड राइट्स, त्यो चाहिँ मैले तपाईँहरूलाई फर्मुला सहित दिएको थिएँ नि त। जिएआरडीबाट चारवटा त्यसको सेक्सन्स थियो, मजाले तपाईँहरूलाई 10 मार्क्सलाई फिट बनाइसकेँ। आज हामीले यो सेक्सन 39 देखि हेर्छौँ। सेक्सन 39, 40 र 41 तिनवटा सेक्सन मात्रै हो, तर 10 मार्क्समा आउँछ यो क्वेसन आयो भने। अब त्यो सम्बन्धी पहिलो सेक्सन हेर्छौँ, सेक्सन 39। यहाँ के भन्छ भने चाहिँ गभर्मेन्ट डक्स, गभर्मेन्टको डकुमेन्ट्सहरू may be published in the electronic form। जो सरकारी कार्यालयहरू हुन्छ नि, तिनीहरूले जति पनि डकुमेन्ट्सहरू पेस गर्छ अथवा पब्लिस गर्छ, त्यही भनेको के हो त, गभर्मेन्ट डकुमेन्ट्सहरू हो। सरकारले पनि अब आफ्नो डकुमेन्ट्सहरू चाहिँ इलेक्ट्रोनिक फर्ममा चाहिँ के गर्न सक्छ त, पब्लिस गर्न सक्छ भन्ने हो। यो सम्बन्धी के कस्तो व्यवस्था छ हेरौँ। गभर्मेन्ट अफ नेपाल, नेपाल सरकार हेज the authority, उसँग एउटा पावर के छ, अख्तियार के छ भनेपछि to publish the important legal documents such as ordinance, acts, rules, bylaws, formation orders and other notifications that are typically published in the Nepal Gazette in the electronic form। जस्तै हामीहरूको अहिले हामीहरूसँग बाफिया भनेको एक्ट हो नि त, एनआरबी एक्ट हो, यही पनि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो, होइन? अनि Banking Offence and Punishment Act हो, तिनीहरू मेजर एक्ट हो नि त। तिनीहरू इलेक्ट्रोनिक फर्ममा हामीहरू पिडिएफ फर्ममा पाउँछौँ नि त। भन्नाले त्यो केमाको इलेक्ट्रोनिक फर्ममा तिनीहरूलाई पब्लिस गर्न सक्छ। त्यस्तै ओर्डिनेन्सेसहरू, अध्यादेशहरू, रुल्सहरू, यहीँ पनि हामीहरूको Electronic Transaction Rules 2064 छ नि, हो। त्यस्तै Banking Offence and Punishment Act rules भन्ने हुन्छ, हरेक एक्टको रुल्सहरू पनि हुन्छ। हो, यिनी रुल्सहरूलाई, त्यस्तै बाइलज विनियमावलीहरूलाई, अनि फर्मेसन अर्डर्स केही आदेशहरू छन् भने र अन्य केही जानकारीहरू छन् भने त्यो सबै कुराहरू चाहिँ इलेक्ट्रोनिक फर्ममा चाहिँ पब्लिस गर्न पाउने नेपाल सरकारसँग अधिकार छ यो ऐन आइसकेपछि। अब यो ऐन आउनुभन्दा अगाडि चाहिँ सबै के गर्नु पर्थ्यो त, फिजिकल्ली के गर्नुपर्ने हुन्छ त, पब्लिस गर्नुपर्ने हुन्थ्यो। जस्तै केही सूचना दिनु पर्यो भने उसमा न्युज पेपरमा दिनै पर्ने, उति बेला कम्पलसरी थियो नि त। तर यो ऐन आइसकेपछि के सजिलो भयो त, केही नोटिफिकेसन्सहरू, केही रुल्स, बाइलज जति पनि छ यो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू हो, यिनीहरूलाई चाहिँ इलेक्ट्रोनिक फर्ममा पब्लिस गर्न पाउने उसँग अधिकार छ। यो कसले अधिकार दियो त, यही इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 39 ले दियो, ठिक छ। त्यसपछि के भन्छ भनेपछि legal process and transactions traditionally done in paper format can be now conducted electronically, such as filing applications, making payments and issuing documents। यो माथि हामीहरूले पब्लिकेसनको कुरा मात्र हेऱ्यौँ, तिनीहरू यो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू पब्लिस गर्न सक्छ त भन्यो नेपाल सरकारले। तर के के ट्रान्जेक्सन्सहरू, जस्तै आवेदन पनि होइन, हामीहरूले पनि अहिले जस्तै ब्याङ्किङको भ्याकेन्सी खुल्यो, त्यो भ्याकेन्सी अनलाइनबाट भर्न सक्छौँ नि त, इलेक्ट्रोनिक फर्मबाट भर्न सक्छौँ नि त। त्यस्तै केही पेमेन्ट्सहरू डिजिटल पेमेन्ट्स गर्न सक्छौँ नि त, ब्याङ्कमै गएर चाहिँ हामीहरूले जम्मा गर्नु पर्दैन नि त अहिले त। जस्तै त्यही भ्याकेन्सीको भाउचर पनि पेमेन्ट गर्नको लागि पहिला पहिला चाहिँ के गरिन्थ्यो भने चाहिँ वाणिज्य ब्याङ्कमा गएर चाहिँ पेमेन्ट गरिन्थ्यो। तर अहिले त हामीहरूले मोबाइल थ्रु नै, ई सेवा थ्रु नै के गर्न सकिन्छ, पेमेन्ट गर्न सकिन्छ, होइन? त्यस्तै कुनै डकुमेन्ट्सहरू जारी गर्न सकिन्छ। त्यो हो, यस्तो कुराहरू चाहिँ यो ऐन आइसकेपछि चाहिँ यो ऐनले चाहिँ हामीहरूलाई अथोरिटी दियो। जुन कारोबारहरू, जुन ट्रान्जेक्सन्सहरू, जुन प्रोसेसहरू पहिला यो ऐन आउनुभन्दा अगाडि ट्रेडिसनली केमा हुन्थ्यो त, traditionally done in the paper format, paper फर्मेटमा हुन्थ्यो नि, अब चाहिँ इलेक्ट्रोनिकली हुन्छ। जस्तै फिलिङ एप्लिकेसनको कुरा गऱ्यौँ, आवेदन दिने भर्ने कुराहरू, पेमेन्ट्सहरू गर्ने अनि डकुमेन्ट्सहरू जारी गर्ने कुराहरूको हामीहरूले डिस्कस गऱ्यौँ।
है। अब यो सेक्सन 40मा जान्छौँ। अब सेक्सन 40मा to accept the document in electronic form। अब एक्सेप्ट कसले गर्ने हो? नेपाल सरकारले। यदि हामीहरूले कुनै कागजातहरू पेस गर्नु पर्यो सरकारी निकायहरूलाई भनेपछि हामीहरूले इलेक्ट्रोनिक फर्ममा केही डकुमेन्ट्सहरू पेस गर्यौँ भने त्यो नेपाल सरकारले त्यसलाई स्वीकृत गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ सेक्सन 40ले भन्छ। अब यो सम्बन्धी के कस्तो व्यवस्था छ? जस्तै गभर्मेन्ट एजेन्सी, सरकारी निकायहरू, पब्लिक इन्टिटिजहरू, सार्वजनिक संस्थाहरू र अन्य कुनै बैंक तथा वित्तीय संस्थाहरू in Nepal can accept documents and payments in electronic form under the law and such electronic submissions or payment must be legally recognized भन्यो। यो है लिगल्ली रिकग्नाइज चाहिँ भएको हुनु पर्यो। त केही लिगल्ली रिकग्नाइज भएर इलेक्ट्रोनिक फर्मबाट हामीहरूले यदि कुनै डकुमेन्ट्सहरू पठाएको छौँ भने सरकारी निकायहरू, गभर्मेन्ट एजेन्सिजहरू, पब्लिक इन्टिटिज र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले त्यो कागजातहरूलाई चाहिँ के गर्नुपर्छ त? एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। जस्तै इक्जाम्पलको रूपमा तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने जस्तै म वाणिज्य ब्याङ्कमा कार्यरत छु भने मैले चाहिँ अब मानौ मालपोतमा रोका केही मालपोतबाट केही सूचना हामीहरूले माग्नु पर्यो भने मैले चाहिँ मालपोतलाई चाहिँ चिठी लेखेर आफै फिजिकल्ली गएर त्यो चिठीमा पेस गर्न पहिला थियो त्यो सिचुएसन। अब चाहिँ मैले के गर्न सक्छु त? त्यो चिठी आफ्नो अफिसको अफिसियल एड्रेसबाट, मेल एड्रेसबाट सेन्ड गर्यो भने अब त्यो आयो नि त, त्यो मालपोत कार्यालय त गभर्मेन्ट एजेन्सीभित्र पऱ्यो, उसले चाहिँ मैले पठाएको चिठीको चाहिँ सूचना चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। Because किनभने अब उसले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ इलेक्ट्रोनिक फर्ममा पठाएको डकुमेन्ट्सहरू। यो चाहिँ इक्जाम्पलको रूपमा बुझ्नुहोस्, ठिक छ। तर के भन्छ भनेपछि however these institutions are not required to accept electronic documents or payments unless prescribed conditions are met। तर यदि जस्तै मानौ त्यही कागजात पनि मैले आफ्नो पर्सनल मेलबाट पठाइदिएँ होइन, जो मैले आफ्नो मोबाइलमा युज गरेर आएको मेल हुन्छ नि, त्यो मेलबाट मैले पठाइदिएँ भने मालपोत कार्यालयले एक्सेप्ट नगर्न सक्छ, किनभने प्रिस्क्राइब कन्डिसन त त्यो मेट भएन नि त। प्रोसिड्युर्स जुन तोक्या के हो त नीति नियम त, मैले यदि मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कले मागेको सूचना हो नि त, त्यसैले राष्ट्रिय वाणिज्य ब्याङ्कको जो पर्सनल एउटा ब्रान्चको अफिसियल एड्रेस होला नि, जस्तै आरबिबी डडेलधुराको छ भने त्यहाँबाट उसले के गर्छ त, त्यहाँबाट अफिसियल एड्रेसबाट चाहिँ माग्यो भने त्यो के भयो त? भ्यालिडिट भयो, प्रिस्क्राइब कन्डिसन मेट भयो। तर मैले आफ्नो पर्सनल मेलबाट माग्यो भने त्यो कन्डिसनमा चाहिँ they are not obliged to accept such type of electronic documents, त्यो अवस्थामा मान्य भएन। ओके, त्यसपछि अर्को कुरा के छ? The procedures, process and formats for electronic submissions and payments will be as prescribed। जुन मैले पठाउनु पर्ने कुरा हो होइन, त्यसको प्रोसिड्युर्स, त्यसको फर्मेट्स, त्यसको प्रक्रिया भन्ने कुरा चाहिँ यो एक्टले चाहिँ निर्धारण गरे बमोजिम हुनुपर्ने छ भनेको छ, ठिक छ। अहिले हामीले दुईवटा सेक्सन हेऱ्यौँ, एउटा सेक्सन 39 हेऱ्यौँ। सेक्सन 39मा चाहिँ गभर्मेन्ट एजेन्सीहरूसँग के अथोरिटी छ त, उसले जति पनि मेजर इम्पोर्टेन्ट डकुमेन्ट्सहरू छ त्यो चाहिँ इलेक्ट्रोनिक फर्ममा चाहिँ पब्लिस गर्न पाउँछ भन्ने कुराहरू गऱ्यौँ। सेक्सन 40मा अब हामीले केही गभर्मेन्ट एजेन्सीहरूलाई इलेक्ट्रोनिक फर्ममा केही डकुमेन्ट्सहरू पेस गर्यो भने त्यो डकुमेन्ट्सहरू चाहिँ गभर्मेन्ट एजेन्सी, पब्लिक इन्टिटिज र फाइनेन्सियल इन्स्टिट्युसनले एक्सेप्ट गर्नु नै पर्ने हुन्छ भन्ने कुरा गऱ्यौँ। तर एक्सेप्ट गर्नु पूर्व चाहिँ हामीहरूले चाहिँ त्यो तोकिएको कन्डिसन, शर्त तथा बन्देजहरू चाहिँ पालना गरे हुनु पर्यो, ठिक छ। त्यसपछि हामीहरू जान्छौँ सेक्सन 41मा। अब यो चाहिँ अलि इम्पोर्टेन्ट छ है। सेक्सन 41मा के भन्छ भनेपछि use of digital signature in government offices। जस्तै मलाई यदि डिजिटल सिग्नेचर चाहियो भने मेरो लागि कुनै समस्या भएन, सिम्पल म एउटा कुनै सर्टिफाइङ अथोरिटीमा जान्छु, त्यहाँबाट मैले चाहिँ डिजिटल सिग्नेचर लिन सक्छु। अब यो सर्टिफाइङ अथोरिटीबाट कसरी लिने भन्ने कुरा यहाँ मैले डिस्कस गरेन, अघिल्लो क्लासेसहरूमा त्यो हामीले डिस्कस गरिसकेका छु। तर इन केस अब सरकारी कार्यालयहरूले पनि डिजिटल्ली कुनै इलेक्ट्रोनिक रेकर्ड्सहरूमा साइन गर्नु पर्यो भने त्यो अवस्थामा डिजिटल सिग्नेचर सर्टिफिकेट कसरी तिनीहरूले प्राप्त गर्छन् र त्यसलाई युज गर्छन्, प्रयोग गर्छन् भन्ने कुरा चाहिँ सेक्सन 41ले भन्छ। यहाँ के भन्छ भनेपछि if a person is required to sign a document for verification by any government agency, public entity or financial institution in Nepal, Government of Nepal may allow the use of digital signature instead of physical signature। जस्तै पहिला पहिला यो ऐन आउनुभन्दा अगाडि चाहिँ के थियो भनेपछि तपाईँले जुनसुकै कागजातमा पनि फिजिकल्ली हातले नै साइन गर्नुपर्ने हुन्थ्यो, कम्पलसरी थियो। जस्तै मानौ एउटा कुनै गभर्मेन्ट एजेन्सी, सरकारी निकाय छ होइन, अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसन छ, मानौ यही ब्याङ्क छ, एउटा कुनै मानौ राष्ट्रिय वाणिज्य ब्याङ्क नै छ, एउटा इक्जाम्पलको रूपमा लियौँ। अब त्यसले चाहिँ यो ऐन आउनुभन्दा अगाडि अब जस्तै एउटा कुनै ब्रान्चको अख्तियार प्राप्त व्यक्ति, ब्रान्च म्यानेजर होला, उसले कुनै पनि निवेदनहरू अथवा कुनै पनि चिठी लेख्दाखेरि उसले हातले सिग्नेचर गर्नु पर्थ्यो। तर अब चाहिँ यो आइसकेपछि उसले डिजिटल सिग्नेचर युज गर्न पायो। डिजिटल सिग्नेचर युज गर्नको लागि चाहिँ अब सुरुमा के गर्नुपर्छ त? गभर्मेन्ट अफ नेपालले त्यसलाई एलाउ त गर्छ, त्यसको प्रक्रिया के हो भनेपछि उसले सर्टिफाइङ अथोरिटीबाट त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटको लागि चाहिँ भेरिफिकेसन चाहिँ लिनुपर्ने हुन्छ। ओके, त्यो सम्बन्धी अहिले प्रोसेस के छ भन्ने कुरा चाहिँ यसपछि हेर्छौँ हामीहरू। अनि अर्को कुरा, Government of Nepal can prescribe additional security measures for verifying and authenticating digital signatures। तर त्यो डिजिटल सिग्नेचर जारी गर्दाखेरि चाहिँ कि एडिसनल सेक्युरिटी मेजर्सहरू निर्धारण गरिदिन सक्छ नेपाल सरकारले। यो सेक्युरिटी मेजर्स चाहिँ तपाईँले चाहिँ अब युज गर्नुपर्ने हुन्छ है, अप्लाई गर्नुपर्ने हुन्छ है। तपाईँले डिजिटल सिग्नेचर जब गर्नुहुन्छ नि, त्यहाँमा त्यो डिजिटल सिग्नेचर क्रिएट गर्दाखेरि यो यो खालको तपाईँहरूले सेक्युरिटी मेजर्सहरू चाहिँ अप्लाई गरेर अथवा प्रयोग गरेर चाहिँ, प्रयोग गरेपछि मात्रै तपाईँले आफ्नो डिजिटल सिग्नेचर साइन गरेर त्यो इलेक्ट्रोनिक रेकर्डलाई सबमिट गर्नुहोला भनेर तोकिदिन सक्छ नेपाल सरकारले, ठिक छ। त्यसपछि अर्को के भन्छ? The rules regarding the certifying authority and digital signature certificate for use of by the government agency will be as prescribed। यो भने के हो?
जस्तै नर्मल एउटा व्यक्तिलाई डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो भने ऊ सिम्पल सर्टिफाइङ अथोरिटीमा जान्छ, उसले डिजिटल सिग्नेचर सर्टिफिकेट लिन्छ। त्यो कसरी लिन्छ भन्ने कुराहरू हामीले हेरिसक्यौँ। तर यदि सरकारी निकायहरूलाई, गभर्मेन्ट एजेन्सीलाई डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिएको हो भने त्यो अवस्थामा चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन रुल्सले एउटा छुट्टै व्यवस्था दिएको छ, जुन चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063मा छैन। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको रुल्सहरू छ 2064, त्यसको रुल्सहरू चाहिँ हामीहरूले मेन्सन गर्नुपर्ने हुन्छ। त्यसैले के भनेको छ, त्यो रुल चाहिँ निर्धारण गरे बमोजिम हुनेछ भनेको छ नि त। अब त्यो रुल के छ त यहाँ हेरौँ हामीहरू। मैले ल्याएँ, एडिसनल रुलहरू छ। यो चाहिँ रुल नम्बर 36 हो इलेक्ट्रोनिक ट्रान्जेक्सन रुल्सको। अब के हो त प्रक्रिया, यदि गभर्मेन्ट एजेन्सीलाई डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो भने त्यसको प्रक्रिया के छ त हेरौँ। पहिलो के हुन्छ भनेपछि नेपाल सरकारले, Government of Nepal invites application from eligible certifying authority। Certifying authority त विभिन्न हुन्छ नि त होइन, एउटा इकोनोमीमा जस्तै यही नेपालको कन्टेक्समा सर्टिफाइङ अथोरिटी त धेरै छन्। हो, इलिजिबल सर्टिफाइङ अथोरिटीबाट के गर्छ त आवेदन माग्छ थ्रु अ पब्लिक नोटिस, सूचना जारी गर्छ। अब तपाईँले गभर्मेन्ट एजेन्सीलाई जारी गर्नको लागि एउटा सर्टिफाइङ अथोरिटी उसले के गर्नु छ त नेपाल सरकारले नियुक्त गर्नुपर्नेछ अथवा त्यसलाई छनौट गर्नुपर्नेछ, सिलेक्ट गर्नुपर्नेछ। त्यसैले जति पनि सर्टिफाइङ अथोरिटिजहरू छन् तिनीहरूबाट योग्य सर्टिफाइङ अथोरिटिजहरूबाट एउटा सूचना जारी गर्छ नेपाल सरकारले, तपाईँले चाहिँ अब आवेदन दिनुहोस्। को को चाहिँ अब जस्तै टेन्डर खोले जस्तै कि अब कसले चाहिँ गभर्मेन्ट एजेन्सीलाई चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ अब आवेदन दिनुहोस् भनेर के गर्छ त गभर्मेन्ट अफ नेपालले इन्भाइट गर्छ तिनीहरूलाई, ठिक छ। त्यसपछि के गर्छ त एप्लिकेन्ट्सहरूबाट मानौ तिन चारवटा सर्टिफाइङ अथोरिटिजहरू इलिजिबल थिए, उनीहरूले अप्लाई पनि गरे, तिनीमध्ये के गर्छ त अब Government of Nepal designates an appropriate certifying authority, एउटा चाहिँ के गरिदिन्छ, एउटा सर्टिफाइङ अथोरिटीलाई चाहिँ नियुक्त गर्छ अथवा छनौट गर्छ सरकारी निकायहरूलाई मात्रै है। फेरि गभर्मेन्ट एजेन्सीहरूलाई डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्नको लागि एउटा सर्टिफाइङ अथोरिटीलाई जारी गर्छ, अरूले पाएन। त्यो छनौट गरेको बाहेक अन्य सर्टिफाइङ अथोरिटीले फेरि जारी गर्न पाएन। ओके, एउटा छनौट गर्यो। छनौट गरिसकेपछि अब government agency must obtain their digital signature certificates only from the designated certifying authority। Certifying authority त धेरै छन्, तर नेपाल सरकारले एउटा जो तोकेको छ सर्टिफाइङ अथोरिटी, जसले तपाईँले चाहिँ जारी गरिदिनु होला भनेर नेपाल सरकारले तोकेको छ नि, हो त्यो सर्टिफाइङ अथोरिटीबाट मात्रै त्यो सरकारी निकायहरूले चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ अब्टेन गर्नुपर्ने हुन्छ, प्राप्त गर्नुपर्ने हुन्छ। अन्य सर्टिफाइङ अथोरिटीबाट लियो भने चाहिँ त्यसलाई चाहिँ भोलिको दिनमा भ्यालिड मानिँदैन, इनभ्यालिड मानिन्छ र कारोबार गर्दाखेरि पनि समस्या हुन्छ। ओके, यो थियो प्रक्रिया। सुरुमा चाहिँ नेपाल सरकारले के गर्छ त एप्लिकेसन माग्छ। एप्लिकेसन मागिसकेपछि एउटा सर्टिफाइङ अथोरिटीलाई चाहिँ अपोइन्ट गर्छ। त्यसपछि जो छनौट भएको त्यहीँबाट चाहिँ अब गभर्मेन्ट एजेन्सीले चाहिँ के गर्छन् त आफ्नो डिजिटल सिग्नेचर सर्टिफिकेट अब्टेन गर्नुपर्ने हुन्छ, ठिक छ। यो थियो आज हामीहरूको मेजर पोर्सन च्याप्टर 7को। यति यो सानो छ तर 10 मार्क्समा आउन सक्छ, त्यसैले अलि ध्यान दिएर हेर्नु होला। अब यो आजको यो सेसनमा तपाईँहरूलाई केही क्वेरिजहरू छ भने do let me in the comment section, म चाहिँ रिस्पोन्ड गर्नेछु। र तपाईँहरूले यो पिडिएफ नोट चाहिन्छ भने यो पिडिएफ चाहिँ यो जो मैले तपाईँहरूलाई कन्टेन्ट प्रोभाइड गरेर आएको छु नि, यो तपाईँको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जो तपाईँहरूले पाएको हुन्छ नि, जो हामीहरूले डाउनलोड गर्दाखेरि आएको पिडिएफ हुन्छ नि, त्योभन्दा अलि सजिलो तरिकाले मैले यहाँ प्रेजेन्ट गरेको छु। यसलाई अलि एडिट गरेर सिम्पल वर्ड्सहरूमा मैले कन्भर्ट गरेर यो नोट प्रिपेयर गरेको। त्यसैले यो नोट चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today।